एउटा गरिब किसानलाई कठोर मेहनत गर्दा पनि हातमुख जोड्न ढौढौ पर्थ्यो। उसको तीन छोराहरू थिए। एक दिन तीनवटै छोराहरूलाई डाकेर उसले भन्यो, यसरी कति दिन टिक्न सकिन्छ? पल्ला गाउँको जमिनदारलाई नोकर चाहिएको छ भन्ने सुनेको छु। तिमीहरूमध्ये एकजना जमिनदार कहाँ नोकरी गर्न जाऊ। तीनवटै छोराहरूले सल्लाह गरेर जेठो छोरालाई पठाउने सल्लाह गरे। तर केही दिनपछि ऊ उदास हुँदै घर फर्कियो। जमिनदारले उसलाई ज्याला दिनुको सट्टा काम गर्न नआउने दोष लगाएका थिए। दाजुको कुरा सुनेपछि माइलो छोराले भन्यो, एक पटक मलाई कोसिस गर्न दिनुहोस्। बाबु चाहिँले अनुमति दियो। तर माइलो छोरो पनि केही दिनपछि खाली हात फर्कियो। उसको विचारमा धूर्ततापूर्ण व्यवहार गर्ने जमिनदार विषालु सर्प जस्तो थियो। माइला दाजु पनि फर्किएको देखेपछि कान्छोलाई रिस उठ्यो। पिताजी जमिनदार कहाँ मलाई जान दिनुहोस्, उसले किसानलाई भन्यो। किसान कान्छो छोरोलाई बढी माया गर्थ्यो। उसले मायालु स्वरमा भन्यो, दाजुहरूले त त्यहाँ काम गर्न सकेनन् भने तिम्रो त उमेर पनि सानै छ। तर कान्छो छोराले जिद्दी गरेर जमिनदारको घरमा पुग्यो। जमिनदारले किसानको छोरालाई शिरदेखि पाउसम्म हेरेर भन्यो, ए, अब त मेरो घरमा काम गर्छस्? मेरो घरको काम सजिलो छैन। जब तेरो दुई दाजुहरू त मेरो कामको लायक भएनन् भने तैँले के गर्लास् र खै? मलाई एक पटक मौका त दिनुहोस्। उसले भन्यो, मौका त दिन्छु, तर शर्तमा। मैले अराएको सबै काम गर्नुपर्नेछ। यदि गर्न नसकेमा कति पनि ज्याला पाउँदैनस्। जमिनदारले भन्यो, मलाई तपाईँको शर्त मन्जुर छ। यसरी युवक किसान जमिनदारको घरमा नोकर बस्न सुरु गर्यो। हरेक दिन घाम झुल्कनु अघिदेखि साँझ आँखा देखुन्जेलसम्म खेतमा काम गर्थ्यो। एक दिन जमिनदारले उसलाई भन्यो, पल्लो पहाडमा बाँसको झ्याङ छ, त्यसमा नयाँ पातहरू पलाएका छन्। त्यो हरियो पात मेरो गोरुको लागि साह्रै राम्रो हुन्छ। भोलिदेखि गोरु त्यहाँ लानु, तर याद राख्नु, बाँसको पात तैँले चढेर होइन, गोरुलाई रुखमा चढाएर खुवाउनु। जमिनदार मनमा नै खुसी भइरहेको थियो, त्यस नोकरको अहिलेसम्मको ज्याला हडप्ने उपयुक्त अवसर यही हो भनेर। त्यसै गर्नेछु मालिक। भोलिपल्ट बिहानै ऊ गोरुलाई अघि लगाएर पहाडतर्फ लाग्यो। त्यहाँ गोरुलाई एउटा रुखमा बलियोसँग बाँध्यो अनि लट्ठीले बेसरी पिट्न थाल्यो। ए गोरु, बाँसको धनुमाथि जा। ए, किन चढ्दैनस् हँ? ऊ कराउँदै गोरुलाई पिट्दै थियो। गोरु कराउँदै घुम्न थाल्यो, तर नोकर चुप लागेन। ऊ कराउँदै पिट्दै थियो, चढ बाँसमा चढ। त्यहाँबाट हिँड्नेहरू यो दृश्य देखेर यसको चर्चा गर्न लागे। यो कुरा जमिनदारको कानमा पनि पुग्यो। ऊ झटपट बाँसघारी पुग्यो र करायो, ए, गोरुलाई किन पिटेको? मूर्ख, देख्दैनस् चोट लागेको? यसरी तैँले मार्न खोजेको? उसले नसुने झैँ गरेर गोरुलाई अझ जोडले पिट्न सुरु गर्यो। जमिनदार नजिक आएपछि उसले भन्यो, हेर्नुहोस्, यो गोरु कस्तो अबुझ, मेरो कुरै सुन्दैन। मैले नपिटेसम्म यो रुखमा चढ्दैन। यति भनेर फेरि पिट्न थाल्यो। जमिनदारले हार खायो। भो भो, म आफ्नो आदेश फिर्ता लिन्छु। दुष्ट राक्षस, म तँलाई सिकाउनेछु मान्छेसँग कसरी व्यवहार गर्नुपर्छ। किसानको छोराले मनमनै सोच्यो र लट्ठी फालिदियो। नोकरसँग हार खाएर जमिनदार भित्रभित्रै उसलाई घृणा गर्न थाल्यो र उसको ज्याला हडप्ने उपयुक्त समय पर्खन लाग्यो। एक दिन जमिनदारले नोकरलाई बोलाएर भन्यो, हाम्रो घरको छाना तरकारी उत्पादनका लागि उपयुक्त ठाउँ छ, किनकि त्यहाँ स्वच्छ हावा र पारिलो घाम दुवै छ। त्यसैले भोलि त्यहाँ काउली लगाउन सुरु गर्नु। जमिनदार यसपटक त्यो उम्कन नसक्ने सोचाइमा थियो। भोलिपल्ट बिहानै किसानको छोरो शिरमा परालको टोप लगाएर कोदालो हातमा लियो र छानामा चढ्यो। ऊ धमाधम छाना खन्न लाग्यो। फलस्वरूप छानाको टाइल टुक्रा टुक्रा हुँदै झर्न थाल्यो। टाइलको टुक्राहरू झरेको आवाजले जमिनदारको निद्रा खुल्यो र बाहिर निस्कियो। ए गधा, तैँले के गरेको यो? छिटो तल झर, जमिनदारले हप्काए। जमिनदार रिसाउँदै कराएको देखेर किसानको छोरा अबोध जस्तो बन्यो। के भयो हजुर, किन रिसाउनु भएको हो? बदमास, तपाईँले नै छानामा तरकारी लगाउन भन्नुभएको थियो, तर छाना भट्काउन त भनेको थिएन नि। भन्नुभएको थिएन, तर तरकारी लगाउन खन्नु त पर्यो, खन्दा टाइल त फुटिहाल्छ नि। यो सुनेर जमिनदार चुप लाग्यो। जमिनदार रिसले मुरमुरियो र भुइँमा खुट्टा बजार्यो। उता नोकरले छाना खन्न फेरि कोदालो उठायो। यो देखेर जमिनदार करायो, ए बन्द गर यो काम, म यो हुकुम पनि फिर्ता लिन्छु। जमिनदार दोस्रो पटक पनि हार खानु पर्दा निकै चिन्तामा पर्यो। यस किसानलाई कसरी तह लगाउने? जमिनदार बदला लिन दृढ थिए। दिन बित्दै गए। शरदको बाली पाक्ने समय नजिक आयो, तर त्यस वर्ष खडेरी परेको थियो। पानी नपर्दा धानको खेत सुक्न लागेको थियो। जमिनदारले नोकरलाई बोलाएर भन्यो, हेर, आजभोलि खडेरी परेको छ, चर्को घामले सारा सुक्नेछ। त्यसैले खेतलाई मेरो घरमा लिएर आइज, ताकि सुक्खा नलागोस्। अर्को दिन किसानको छोराले झिसमिसेमा उठेर ढोकाको चौकस निकाल्यो र गारो भट्काउन सुरु गर्यो। जमिनदारकी पत्नी भर्खरै उठेकी थिइन्। ढोका फोर्न लागेको देखेर त्यसो नगर्न भनी, तर नोकरले घर फोर्ने काम जारी राख्यो। लाचार भएर पत्नी जमिनदारसँग पुगी। पत्नीको कुरा सुनेर जमिनदार झटपट उठ्यो अनि लुगा नै नलगाई बाहिर निस्कियो। त्यहाँको दृश्य देखेर जमिनदारको पारो चढ्यो। ढोकाको चौकस र खापा एकातिर लडेको थियो। गारोमा ठूलो प्वाल परेको थियो अनि नोकर कोदालो लिएर गारो भट्काउँदै थियो। हरे शिव, ढोका र गारो नै भट्काइस्, तैँले यत्रो हिम्मत कसरी गरिस्? जमिनदारले रिसाउँदै भने। तर उसले जमिनदारको कुरा नसुने झैँ गर्यो। ऊ गारो भट्काउन व्यस्त थियो। यो देखेर जमिनदारलाई असह्य भयो। के त आफ्नो काम रोक्दैनस्? के त विनाशकारी सल्लाह होस्? किन कराउनु भएको? तपाईँले खेत घरभित्र ल्याउनु भन्नुभएको होइन? यति ठुलो खेत गारो नभट्काई यति सानो ढोकाबाट कसरी ल्याउन सकिन्छ? किसानको छोराले शान्तसँग भन्यो। जमिनदार चुप लाग्यो। निकै बेरपछि बोल्यो, ल ठिक छ, ईश्वरका लागि मेरो घर नभट्काऊ। म तँलाई अब यस्तो काम कहिल्यै दिन्न। यसरी जमिनदारले तेस्रो पटक पनि हार खानु पर्यो। तेस्रो पटक हार खाएपछि जमिनदारलाई लाग्यो, यो केटो निकै चलाक छ। उनले फेरि धोका दिने प्रयास कहिल्यै गरेनन् अनि वर्षको अन्तमा सबै ज्याला पनि दिए।